नेपाली नाम राख्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले के राख्नुहुन्छ? इङ्ग्लिस यो हलिउडको मुभी हो र होइन? त्यो भयो भने हामीले एक्टर भनेर नेपाली नामकरण दिएका छौँ। ACTOR हामीले दर्ता गरेको मुभी हो। कलाकार गर्भमै हिरो बनेर आउँदैन, नायक बनेर आउँदैन, नायिका बनेर आउँदैन, होइन? यो कुरा मैले प्रश्न गर्न चाहन्छु।
2 वर्ष अगाडिदेखि नै जब अर्को एक्टर आएको भन्ने हल्ला सुनेपछि पनि हामीले त्यहाँनिर निवेदन दिएका छौँ, हामीले जानकारी गरेका छौँ, समिति निकायमा गरेका छौँ, हामी चुप लागेर बसेका छैनौँ।
यो तपाईँहरू साँच्चै एक्टर एक्टरमा चाहिँ अन्यायमा पर्नु भएको हो कि यो प्रोपोगान्डा मचाउनु भएको आज प्रेस मिट गरेर क्लियर गरिदिनु होला।
दीपक राज गिरीको चलचित्र चाहिँ अथवा 12 गाउँ चलचित्र मलाई टेक वान भनेर चाहिँ विराज भट्टले मलाई त्यो भाइले दिनुहुन्छ र टाइटल मैले गर्न पाउँछु।
दसैँ आएपछि रिलिज डेट हानिदिनु भइहाल्यो लक्ष्मी पूजाको दिनमा। तपाईँहरूलाई सबै थाहा छ उहाँहरूको रिलिज डेट। रिलिज डेटै हाम्रो आइसक्यो, किन अब यिनीहरूसित गएर भेटिरहने भन्ने भयो होला उहाँहरूलाई। अब उहाँहरू प्रसिद्धि कमाइसकेको व्यक्तित्वहरू अब हामी घिचेरै खाइहाल्छ नि भन्ने छ होला भनेर उहाँहरूले।
निर्माण पक्षलाई मेरो प्रश्न, तपाईँहरू माघ 4 गते चलचित्र ल्याउन भनेर आज 4-5 दिन पछाडि मात्रै हुनुहुन्छ।
बाबु बाबु भयो।
4-5 दिनपछि तपाईँहरूको फिल्म आउँदैछ। दुइटै चलचित्र जुगौँ भइसक्यो, साँच्चै दिन गन्ती हिसाब गर्ने हो भने दुइटै चलचित्र निर्माण भएको जुगौँ भइसक्यो। यो तपाईँहरू साँच्चै एक्टर एक्टरमा चाहिँ अन्यायमा पर्नु भएको हो कि यो प्रोपोगान्डा मचाउनु भएको आज प्रेस मिट गरेर क्लियर गरिदिनु होला। किनभने यो फिल्म अर्को एक्टर सुटिङ टिजर सबै थोक आउनुभन्दा अगाडि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? अनि निर्देशकज्यूले म पनि पत्रकार हो भन्नुभयो, यसको सूचना त सुरुमै आएको थियो होला, सुरुमै यसरी हामीले सुरुमै रिपोर्टिङ गर्न पाउँथ्यौँ होला। चलचित्र रिलिज हुनुभन्दा 5 दिन अगाडि मात्रै यो चाहिँ अन्याय भयो भन्दै यो डोडेली गाउनु कतिको उपयुक्त होला? धन्यवाद।
होइन, उहाँ मनोहरजीले दिनुहुन्छ, निर्माण पक्षको उहाँले भन्नुहुन्छ त्यो विकास बोर्डमा गएको ऊ गरेको उहाँलाई उर्दी गरेको सबै कुरा भनिदिनु न।
के अरे? प्रश्नलाई धन्यवाद। हाम्रो यो फिल्म 2 वर्षभन्दा अगाडिदेखि नै दर्ता भएको कुरा हामीले अघि नै भनिसक्यौँ। त्यो सन्दर्भमा हामीले चलचित्र विकास बोर्डमा पनि लगातार हामीले त्यो विषयमा कुराकानी गरिराख्यौँ। त्यसपछि यो अर्को फिल्म आएको हल्ला सुनेपछि हामीले हाम्रो अहिलेको अध्यक्षज्यूसँग पनि कुराकानी भएको छ, उहाँसँग पनि जानकारी गएको छ र उहाँले पनि म पहल गर्छु भनेर भन्नुभएको छ। नम्बर 1। अब त्यो हामी त्यसैको पछि पछि लाग्ने भन्दा पनि हामी आफ्नो फिल्मलाई कसरी दर्शक सामु ल्याउने भन्नेतिर हामी लागेका हौँ, यो महत्त्वपूर्ण कुरा छ। अनि अर्को कुरा हामी चाहिँ त्यो अर्को फिल्मले कसरी गरिरहेछ के गरिरहेछ भन्ने सन्दर्भमा हामी त्यतातिर जान चाहन्नौँ। हामी आफ्नो किसिमले क्यालेन्डर वाइज हाम्रा प्रचार प्रसारका कुराहरू, हाम्रा टिजरहरू चाहिँ हाल्नेदेखि कुराहरू, त्यसपछि हामीले अरू कार्यक्रम मार्फत प्रचार प्रसार गर्ने कुराहरू गर्दै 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 आउँदाखेरि आज यो प्रेस मिट गर्ने एउटा संजोग त्यसरी सेड्युल हाम्रो आफ्नो सेड्युल अनुसार हामी गरिरहेका हौँ। यसमा अन्तिममा आउनुपर्ने उपर्ने पनि केही पनि छैन। प्रश्न गर्ने अब साथीहरूलाई त्यसबारेमा जानकारी नभएको हुनसक्छ, किन सबै कुराहरू जानकारी नहुन सक्छ। तर हामी चाहिँ लामो समयदेखि हाम्रो आफ्नै किसिमले हाम्रो आफ्नो क्यालेन्डर वाइज प्रचार प्रसारका कुराहरू हामीले चाहिँ ओएसआर डिजिटलमा आफ्ना गीतहरू, हाम्रा टिजरहरू अपलोड गर्नेदेखि कुराहरू सबै कामहरू हाम्रो चाहिँ आफ्नो किसिमले गरिरहेछौँ। अब कसैले स्वाभाविक रूपमा अब अरूको पक्षले अब चाँडो चाँडो त गलत छ नै गर्छ होला नि त, नत्र हामी त आफ्नो किसिमले लागिरहेछौँ। किन हामी ओरिजिनल एक्टर हामी हौँ, हामीले फिल्म अगाडि बनाएका छौँ, बकाइदा हाम्रो दर्ता चलचित्र विकास बोर्डमा बकाइदा हाम्रो एक्टर भन्ने छँदैछ। त्यसमा हामीले आत्तिनुपर्ने मात्तिनुपर्ने कतै जानुपर्ने कुरा केही छैन। जुन कुरा तपाईँले अहिले भर्खर सुन्नुभयो होला, तर यो हामीले 2 वर्ष अगाडिदेखि नै जब अर्को एक्टर आएको भन्ने हल्ला सुनेपछि पनि हामीले त्यहाँनिर निवेदन दिएका छौँ, हामीले जानकारी गरेका छौँ, समिति निकायमा गरेका छौँ, हामी चुप लागेर बसेका छैनौँ। र यो कुरालाई तवसिललाई गरेर यो कुनै प्रचार प्रसार के गर्नुभन्दा पनि हाम्रो रेगुलर कार्यक्रम अन्तर्गत हामीले आजको प्रेस मिट गरेका हौँ र यहाँले यसै गरी बुझिदिन हुन र यसै गरी यो चलचित्रलाई समर्थन सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
चलचित्रको नाम दुईवटा बजारमा आयो भन्ने हल्ला छ, तपाईँले पनि अघि भन्नुभयो होइन?
म्यानेज गर्नु मान्छेको अलिकति दिमाग छैन।
हजुर,
तपाईँहरूको चलचित्रको नाम नेपालीमा चाहिँ मिल्यो होइन, तर अङ्ग्रेजीमा चाहिँ तपाईँहरूको ठ्याक्क फरक देखियो क्या। अर्को चलचित्र AKTOR एक्टरको रूपमा आएको छ, तपाईँहरूको चाहिँ ACTOR छ होइन, यो चाहिँ कसरी जुध्यो? अनि उहाँहरूले पछाडि थप अर्को गर्नुभएको छ one take, actor one take भन्नुभएको छ होइन,
टेक वान, ठिकै छ,
टेक वान।
टेक वान, यो कसरी जुध्न गयो?
टेक वान।
अनि अर्को चलचित्रमा एकदमै नेपाली
उहाँलाई सोध्नुहोस् भन्नुहोस् न, उहाँलाई
के अरे,
चलचित्रमा ख्याति प्राप्त प्रदीप खड्का, राजवल्लभ कोइरालाहरू मिलेर चाहिँ त्यो चलचित्र आउँदैछ।
सोध्नुहोस् भन्नु न सिधै।
तपाईँहरूको चलचित्रमा नयाँ अभिनेताले डेब्यू गर्नुभएको छ, यो चाहिँ कसरी चल्छ, यसको चाहिँ प्रदर्शन कसरी हुन्छ? यति नै हो मेरो क्वेसन।
पहिलो कुरा त के भनेदेखि कोही पनि कलाकार गर्वमै हिरो बनेर आउँदैन, नायक बनेर आउँदैन, नायिका बनेर आउँदैन, होइन? यो कुरा मैले प्रश्न गर्न चाहन्छु। यहाँलाई मैले यो पनि भन्न चाहन्छु, हिजो विराज भट्ट भन्ने हाम्रो वरिष्ठ नायक, जीवनदाता, दादागिरी, दोस्ती, फैसला, बुबा आमा जस्तो चलचित्र मैले निर्देशन नगरेको भए भारतको त्यो नगरीमा गएर पनि एउटा के अरे भोजपुरीमा टप 1 3मा चाहिँ गनिने, चौथो नम्बरमा गनिने नायकको रूपमा आउनुहुन्थेन। त्यस्तै मैले माया नमारमा रमित ढुङ्गाना डेब्यु नगराएको भए सुरेश अधिकारी जस्ता स्रष्टा सङ्गीतकार चाहिँ त्यसमा मैले पार्श्व सङ्गीतको रूपमा चाहिँ नल्याएको भए आज यो सङ्गीत जगत र रमित ढुङ्गाना एउटा चक्लेटी नायकको रूपमा चाहिँ प्रस्तुत हुँदैन थियो होलान्, होइन? नयाँ र पुरानो भन्ने कुरा के भनेदेखि खेलिसकेपछि पुरानो हुने हो। जस्तो अहिले भर्खरै हाम्रो कृष्ण मल्ल दाई जानुभयो, हामी बच्चामा चाहिँ काखीमा किताब च्यापेर दौडिँदा दौडिँदै उहाँहरूको सिनेमा हेर्दै चलचित्र उद्योगमा हाम फालेर एउटा तपाईँहरू जस्तै पत्रकारितामा झन्डै 10-11 वर्ष 2039 सालदेखि कामना मासिक पत्रकारिताबाट चाहिँ म यो क्षेत्रमा नेपाली चलचित्र उद्योगमा चाहिँ बामे सरेको व्यक्ति हो। म केही पत्रकारिता पनि बुझ्छु, होइन? त्यो भएको हुनाले यो विषयमा, कलाकारको विषयमा चाहिँ ACTOR र एक्टर, अब तपाईँको नेपालीमा के हुन्छ यसको उच्चारण? बागमती टेलिभिजनलाई नै मैले प्रति प्रश्न गर्न चाहेँ र विशेष गरी यो प्रश्न चाहिँ अर्को
उहाँले किन
एक्टरको चाहिँ प्रोडक्सन हाउसमा सोधिदिनु भयो भने अझै प्रश्न गरिदिनु हुन्थ्यो होला। नेपाली नाम राख्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले के राख्नुहुन्छ? इङ्ग्लिस यो हलिउडको मुभी हो र, होइन? त्यो भएको हुनाले हामीले एक्टर भनेर नेपाली नामाकरण दिएका छौँ। ACTOR हामीले दर्ता गरेको मुभी हो। कानुनी व्यवस्थाको हिसाबले नि अघि नै मैले उद्धृत गरेको थिएँ, कानुनी व्यवस्थाको हिसाबले पनि 10 वर्ष यता पाइँदैन कुनै पनि चलचित्र। अहिले भनौँ न यो के अरे हाम्रो दीपक राज गिरीको चलचित्र चाहिँ अथवा 12 गाउँ चलचित्र मलाई टेक वान भनेर चाहिँ विराज भट्टले मलाई त्यो भाइले दिनुहुन्छ र टाइटल मैले गर्न पाउँछु। उसले आफैले सिक्वेलको रूपमा चाहिँ दसैँमा चलचित्र ल्याउने हिसाबले गर्नुभएको छ। त्यो भएको हुनाले यो प्रश्न यहाँहरूको अलिकति बुझेर, सतहमा बुझेर गरिदिनु भयो भने राम्रो हुन्थ्यो। किनभने मैले 2039 सालदेखि 50 सालसम्म त मैले पत्रकारिता गरेको छु। अहिले पनि म स्ट्रिमको मिडियामा कान्तिपुर समाचार पत्रदेखि लिएर राजनीतिक स्तम्भदेखि लिएर धेरै कुराहरू मैले लेख्दै आएको छु। मैले पत्रकारिता अलिकति चाहिँ बुझेको छु। त्यही भएको हुनाले मैले सबैलाई भन्न खोजेको भने सम्मान्य भाइहरूले धेरै मभन्दा अहिले बुद्धिजीवी पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। त्यो भएको हुनाले यो प्रश्न प्रति प्रश्न चाहिँ अर्को एक्टरलाई गरिदिनु होला। नेपालीमा के टाइटल राख्नुहुन्छ उहाँले त्यो एकचोटि सोधिदिनु होला र सम्प्रेषण गरिदिनु होला। सही एक्टर हामीले कहिले दर्ता गरेका थियौँ, विकास बोर्डसँग पनि यो प्रश्न प्रति प्रश्न यहाँहरूले गरेर विकास बोर्डमा गएर तपाईँको त्यो चाहिँ नि कुन चाहिँ दर्ता अगाडि गरेको रहेछ त्यो दुइटै चाहिँ प्रतिलिपि हेरेर तपाईँहरूको सञ्चार गरिमामय सञ्चार माध्यमबाट चाहिँ यो प्रकाशन गरिदिनु भयो भने म एकदम आभारी हुँ।
ओरिजिनल
टिजर आइसक्यो के गर्नु? तपाईँले एउटा कुरो के जानकारी दिन्छु भने हामी त्यो हल्ला सुन्दाखेरि नै हामी गइसकेका छौँ कि चलचित्र विकासबाट है, यो सबै रेकर्ड राख्नुहोस् है। त्यहाँ एक्टर भनेर दर्ता गर्न गएको रहेछ निर्माण पक्ष, तर AKTOR लेखेर गएको रहेछ। सुन्नुहोस् है, त्यहाँ गएर तपाईँ बुझ्नुहोस् फेरि। अनि हामीले दर्ता गरेनौँ भन्थ्यो त्यहाँको कर्मचारीले, किन के राखेर के अर्थ रह्यो? अझ सी राख्यो भने त सेम भयो, नपाउने भयो भनेर के राखेर जानुभएछ, एउटा चलाकी त हो। त्यसपछि फर्केर आउनुभयो, त्यसपछि I'm actor गर्नुभयो फेरि।
त्यो दर्ता छ।
त्यो दर्ता जानुहोस् हेर्नुहोस्, हामीले फोटो खिचेर राखेको छ, I'm actor गरेर दर्ता गर्नुभएछ। अब के भयो त्यो पनि अब मन परेन होला, टाइटल इङ्ग्लिस फिल्म जस्तो भयो होला I'm actor, त्यो पनि अहिले आएर एक्टर टेक वान राख्नु भएको छ। अब एक्टर टेक वान भनेर अहिले राख्नु भएको छ होइन। मैले भन्नु खोजेँ एक्टर त एक्टर हो नि। दिनेश डिसी सर हामीले डाइरेक्टर साहब म गएर पहल गरेको यो दसैँ अगाडि कुरा है फेरि हो। अनि त्यहाँको अध्यक्षज्यूले दुईजना पक्ष राखेर हामी भेटाएर कसैलाई मर्का नपर्ने गरेर हामी चाहिँ सम्झौता गराउने पक्षमा लाग्नुभएको थियो। उहाँले धेरै पहल गर्नुभयो र उताको निर्माण पक्षले पनि ओके भनेको, ल भेटौँ नि त, किन एकअर्कालाई त्यो उ गर्ने भनेर भेट्न खोज्दा पनि भेट्छु त भन्नुभएको थियो पहिला, नभने होइन, तर पछि उहाँहरूको व्यस्तता देखाउनु भयो सुटिङमा के के यता कहिले के दसैँ आयो, दसैँ आएपछि रिलिज डेट हानिदिनु भइहाल्यो लक्ष्मी पूजाको दिनमा। तपाईँहरूलाई सबै थाहा छ उहाँहरूको रिलिज डेट। रिलिज डेटै हाम्रो आइसक्यो, किन अब यिनीहरूसित गएर भेटिरहने भन्ने भयो होला उहाँहरूलाई। अब उहाँहरू प्रसिद्धि कमाइसकेको व्यक्तित्वहरू अब हामीले मिचेरै खाइहाल्छौँ नि भन्ने छ होला भनेर उहाँहरूले हामीलाई रेस्पोन्स। म त गएको गएछु फेरि त्यहाँ जाँदाखेरि अब लास्टमा पनि दिनेश सरले एकचोटि त्यहाँको स्टाफ त्यो महिलालाई फोन गरौँ त, उहाँलाई फोन गरेर बोलाउँदा त्यो महिलाले मलाई फोन गरे कि उहाँहरू अहिले व्यस्त हुनुहुन्छ भनेर। अब उहाँहरूको ब्याड लक भने के भने रिलिज डेट उहाँको पनि सर्यो, फेरि सर्यो नि त। अब छक्का पन्जा 12 गाउँ अब यो के के यो सारङ्गी सारङ्गीले हाने हाने गरेपछि त अब गयो उफ्रेर 16 रुपियाँ हो नि त। अब त्यही भएर हामीले बाध्यताले अब त्यसपछि अब यो हामी पनि एक्टर लगाउने पक्षमै थियौँ, हामी त आफ्नो सुरमा हिँडिरहेको थियौँ नि त। तर एउटा कुरा है तपाईँहरूलाई, इनकेस यसो फोन गरेर बोलाएर भेटघाट गरेर होइन, तपाईँले बनाउँदैछ एउटै टाइटल, म पनि एउटै टाइटल हो, तपाईँहरू के कसो भने एउटा सम्झौता गरे भए सायद के त्यसमा एउटा समाधान हुन्थ्यो के एउटा। तर त्यस्तो केही पनि भएन। उहाँले डङ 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 आफ्नो हिसाबले गर्नुभयो। अब हामीलाई त के छ र, अब न्याय अन्याय भने तपाईँहरूले नै अब को हातमा छ, कसलाई अन्याय पर्यो र कसलाई न्याय पर्यो हो, यसरी फिल्म बनाउन पाइन्छ र? छक्का पन्जा टेक वान बनाए हुन्छ अब कसैले? म भोलि गएर छक्का पन्जा वा भनेर लेखेर टाइटल दिन्छ? त्यो कुरा पनि याद गर्नु पऱ्यो। त्यस कारणले अब हामी कानुनी रूपमा जाने हो भने त जति पनि छ ठाउँ, तर के हो नि, अब एउटै लाइनमा हामी यो काम गरेर खाइरहेछौँ, पेसा एउटै हो सबैको। त्यही भएर यो कुराहरू तपाईँहरू बुझिदिनुहोस्। नम्बर नायक आइरहेछ, आउन पाएको छैन, पहिलो गाँसमै ढुङ्गा त हुनु भएन नि। यदि टाइटल नजुधे भए हामीलाई पनि केही थिएन। अब टाइटल जुधेपछि त हामीलाई त यो इतिहासमा पहिलोचोटि भएको घटना यो, फेरि चलचित्रको इतिहासमा पहिलोचोटि एउटै टाइटल एउटै महिनामा रिलिज, यो पनि ध्यान दिनु न तपाईँहरू। प्रश्न गर्नु त सजिलै हुन्छ। अब तपाईँहरू सबै एकचोटि चलचित्र विकासबाट धायो हुन्छ, सबै रेकर्ड राखेर भोलि टर्र पत्रिकामा राखिदिनुहोस् कस कसको दर्ता, कसको चाहिँ अधिकार छ भन्ने कुरा। अब तपाईँले बुझ्नुभयो होला। अब न्याय अन्याय कुरा यही हो। Thank you very much.